उत्तरपूर्वी मोरङको पथरी शनिश्चरे सृजना क्षेत्रमा अगाडि छ, जहाँ साहित्य र कलाका विभिन्न गतिविधिहरूको सक्रियताको इतिहासलाई समेत स्मरण गर्दै नयाँ पुस्तामा सृजना जागरणको सन्देश छर्ने काम भइरहेको छ। जसमध्येको एक संस्था शब्द थिएटरले नगरमा रङ्गमञ्चलाई विस्तार गर्दै थिएटर हबको रूपमा विकास गर्ने प्रयत्न गरिरहेको छ। एक रिपोर्ट।
हामी गुरुसँग क्षमा मागौँला, याचना गरौँला, ठुल्ठुला महायज्ञ गरेर महर्षिहरूलाई बोलाएर क्षमादान मागौँला अनि विवाहको साइत जुराउला। हुन्न?
पछिल्लो पटक चरणदास चोर नाटक मार्फत नगरका विद्यालय र क्याम्पसका नवयुवा पुस्तालाई लक्षित गरेर सृजनाको माहौल खडा गर्ने लक्ष्यमा छ शब्द थिएटर। कला सस्तो मनोरञ्जनको साधन नभएको कुरा बुझाउँदै कलाको सम्मानका लागि टिकटमा नाटक देखाउने क्रमको यो दोस्रो नाट्य अभियान रहेको यसका निर्देशक जीवन बरालले बताउनुभयो।
अहिले हामी चरणदास चोरको मञ्चन तयारीमा छौँ। यसलाई चाहिँ पथरीमा दोस्रो पटक टिकटमा हामी नाटक मञ्चन गर्न गइरहेका छौँ। अनि देउराली रुन्छ पछिको यो दोस्रो अभियान यो चाहिँ कला र साहित्यलाई स्कुल, विद्यालय र समाजसम्म पुर्याउँ भन्ने अभियानमा हामी छौँ। कलालाई सम्मान गर्दै टिकटमा नाटक हेर्नुपर्छ, हेरिनुपर्छ, कला र कलाकारिता बाँच्नुपर्छ भन्ने अभियानमा छौँ। यसपालि हामी हरियाली सामुदायिक वनमा यो नाटकलाई मञ्चनको तयारी गरिरहेका छौँ।
कला र कलाकारको सम्मानका लागि अनि नाट्य क्षेत्रलाई व्यावसायिक बनाउने हेतुले टिकटमा नाटक देखाउने र नगरका नवयुवा पुस्तामा सृजनाको विकास गराउने उद्देश्यमा कलाकर्मी लागिरहेका छन्। हुन त पथरी शनिश्चरेमा 2050 सालको सुरुवातका केही नाटकहरू टिकटमा समेत देखाइएका थिए। त्यो बेलाको परम्परागत शैली र प्रविधि बिनाको जबरजस्ती जस्तो प्रयासको साक्षी रहनुभएका नाट्यकर्मी अशोक साम्पाङ नाटकको नयाँ प्रविधि र शैलीसँग जोडिएर नाट्य यात्रामा सामेल हुनुहुन्छ। अनि देउराली रुन्छ नाटकबाट व्यावसायिक नाट्य यात्रामा रहनुभएका साम्पाङ थिएटरलाई संस्थागत रूपमा दर्बिलो बनाउँदै नगरलाई थिएटर हब निर्माणको योजनाको अगुवाई समेत गर्दै आउनु भएको छ।
पथरीलाई चाहिँ एउटा यो नगरलाई चाहिँ एउटा थिएटर हब बनाउनको लागि हामीले चाहिँ हरेक यहाँका समुदायहरू, विद्यालयहरूसँग उहाँहरूसँग चाहिँ सहकार्य गरेर हैन, उनीहरूलाई पनि चाहिँ अब कस्तो भने विद्यालयका विद्यार्थीहरूमा उनीहरूसँग प्रतिस्पर्धा गराएर हामीले चाहिँ कमसेकम नाटकलाई चाहिँ एउटा कस्तो भने यो चाहिँ संस्थागत गर्न खोजिरहेछौँ, हामीले प्रोफेसनल गर्न खोजिरहेछौँ, ताकि यहाँ हामीले यो बेस बसाउँदै गर्दाखेरि, हामीले यो चाहिँ कसरत गर्दै गर्दाखेरि कमसेकम हाम्रो क्षेत्रबाट, यो नगरबाट पनि हामीले राष्ट्रिय स्तरको कलाकारहरू जन्माउन सकौँ।
नाटकको अभ्यासको क्रम अन्तिम चरणमा पुगेको छ। एउटा चोरी गरी हिँड्ने मान्छे कसरी रानीको प्रिय पात्रसम्म बन्न पुग्छ भन्ने विषयलाई रमाइलो गरी नाटकमा प्रस्तुत गरिएको छ। यसैभित्र राजनीतिक र सामाजिक मनोदशालाई पनि उजागर गरिएको छ, जसमा मोरङ र झापाका पुरानादेखि नाटक सिक्न रुचि राख्ने नवयुवा पुस्ताको सम्मिश्रण रहेको छ। नाटकमा अशोक साम्पाङ, सुमन कुइकेल बराल, प्रेम खतिवडा, पुष्प राई, नवीन रिजाल, सन्तोष छत्र राई, करुणा तिमसिना, भूमिका बस्नेत, प्रसुन्ना तिमसिना, ग्रीष्मा लिम्बू, अतिसर श्रेष्ठ सहितको अभिनय देख्न पाइन्छ। भारतका हबीब तनवीरको लेखन रहेको चरणदास चोर नाटकलाई नेपालका रंगकर्मी आशान्त शर्मा र राजन खतिवड़ाले नेपाली रूपान्तरण गर्नुभएको हो। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।